The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
नमस्ते and welcome to the Paf Show. तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ हिमालय टेलिभिजनमा र अहिले चाहिँ लाइभ हामी टिकटकमा पनि गइरहेको छौँ। यदि टिकटकमा तपाईँले अहिले हामीलाई हेरिराख्नु भएको छ भने give us a thumbs up. तपाईँको बिहिबार अहिले कस्तो भइरहेको छ। एन्ड रिमेम्बर, तपाईँले हामीलाई फेरि रिपिट पनि हेर्न सक्नुहुन्छ हिमालय टिभी HD प्रिमियममा र युट्युबमा हाम्रो भिडियो सधैँ साँझको 6 बजी आउनेछ। And I have my co-host with me. Welcome to the show.
Thank you, Lex. Good to be together again after while.
हजुर,
तिहारपछि हाम्रो पहिलो भेटघाट होला है, मतलब तिहारपछि लाइभ यसरी गरेको।
म त जहिले तपाईँको प्रेजेन्स चाहिँ I look forward to. तपाईँले यति धेरै एनर्जी ल्याउनुहुन्छ क्या।
फेरि आजको दिन पनि त्यसरी नै चाहिन्छ, जाडो जाडो छ होइन, we want to have energy. फेरि पानी सानी परेको छ।
र हो नि, अनि अर्को कुरा चाहिँ हामीले बिहिबार चाहिँ नर्मली ट्राभल होइन, कहाँ घुम्ने के छ प्लानको बारेमा कुरा गर्छौँ, तर आज चाहिँ हामीले डेस्टिनेसनको कुरा मात्र नगरेर चाहिँ एक्चुली एकजना व्यक्ति जो चाहिँ अब ट्राभलसँग सुरुदेखि नै र जेनेरेसनसँग नै जोड्नु भएको छ, उहाँसँग पनि कुराकानी गर्दैछौँ।
हो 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 गर्छु, तर आज म एउटा सोधिहाल्छु है, उहाँलाई ल्याउनु त सही, म लेक्सलाई सोधेँ, लेक्स भर्खर भुटान गएर आएको छ, मलाई सोध्नु मलाई how was Bhutan छोटकरीमा।
छोटोमा भन्दाखेरि भुटान चाहिँ धेरै रमाइलो थियो।
हुन धेरै लामो छ त्यो पनि।
There is a lot of shared similarity, के अरे सेयर्ड सिमिल्यारिटिज रहेछ हाम्रो नेपाल र भुटानमा पनि। तर पनि कति धेरै नयाँ चिजहरू मैले देखेँ, कति धेरै चिजहरू चाहिँ अझै हामीले सिक्न सक्ने रहेछौँ भुटानबाट र भुटानका त्यहाँको टुरिज्ममा के भन्छ डुब्नु भएको व्यक्तिहरूबाट चाहिँ।
ओके, हामी अझ कुरा गर्ला र मैले पनि भुटान जाँदा एउटा कुरा के सिकाएँ भने डिसिप्लिन, अनुशासन भयो भने देश धेरै राम्रो अगाडि बढ्छ भन्ने कुरा भुटानबाट सिक्न सकिन्छ भन्दै लेक्स अब हाम्रो गेस्ट आइसक्नु भएको छ। आज रमाइलो कुराकानी हुन्छ। आज होटल व्यवसायी हुनुहुन्छ र धेरै वर्ष काम गर्नुभएको एकदम व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा हामीले तयार पारेको एउटा सानो भिडियो हेरौँ अनि भिडियो पश्चात उहाँलाई हामी सार्वजनिक गर्नेछ र उहाँसँग धेरै कुराकानी गर्नु छ हामीसँग। त्यो भिडियो हेरिहालौँ।
वेल, गेस्टको प्रोफाइल तपाईँहरूले हेरिसक्नुभयो, समीरजीबाट पनि कुरा सुनिसक्नुभयो। आज हाम्रो गेस्ट हुनुहुन्छ योगेन्द्र शाक्यजी, the person, the man behind Ace Hotels and Groups and Resorts होइन। र अहिले चाहिँ अब हाल चाहिँ हामी काठमाडौँमा कुरा गर्दाखेरि चाहिँ the iconic Ambassador Hotel र अभियसली नगरकोटको club Himalaya होइन, त्यसले त क्लब नगरकोटलाई नै चिनाउने होटल भइसक्यो क्लब हिमालय चाहिँ।
Club Club Himalaya,
So very very happy and honored to have you on this show.
welcome to the show sir.
Welcome to the show.
Thank you, thank you so much.
Lex भने जस्तो कुरा सुरु गरिहाल्यो, उसले क्लब हिमालयबाट कुरा सुरु गर्यो। पहिले कुरा त welcome गर्दै अब तपाईँलाई यो आइकनिक अब क्लब हिमालयबाट सुरु गर्दाखेरि how did it स्टार्टबाट गरौँ न, किनभने let's start the conversation. अन्त फोटो पनि छ कि त्यसले गर्दा बिफोर आफ्टर अलिकति छोटकरीको कुरा गरौँ न त्यसबारे।
यो के हुँदो रहेछ भने, you see, your biggest challenge is your own family members. My father started Thamel, Kathmandu Guest House, and his brother Karna. So I had joined him. But हरेक छोराको, I think it's a good thing to take your father as the biggest challenge or your uncle as the biggest challenge. So I said, if I don't do little thing, little better than them or more challenging than them, then I would probably just be known as so-and-so's son and so-and-so's nephew. So I think that itself was, I think, a big motivation to do something new, something challenging, more challenging than what they did.
Wow.
अब उहाँहरूले ठमेलमा सुरु गर्नुभयो। So I said, well, I have to do something which is more challenging than Thamel. So that is why all this barren land, no road, no telephone, no electricity, no water, त्यो
That time, त्यो बेला
हजुर हजुर।
बेला।
And you could get land 1000 रुपियाँ रोपनीको है यो,
Wow.
बाफ्रे।
है?
5000, सबभन्दा महँगो 10,000।
Yes.
अनि क्लब हिमालय 42,000मा लिँदाखेरि बाउले पनि काकाले पनि गाली गरे, ए त्यस्तो महँगो चाहिँ नि क्या हो तिमी यहाँ त्यस्तो ठाउँमा भन्ने किसिमको चाहिँ नि।
वाह। ए।
Even from the family there was kind of skepticism, I mean doubt. I think I was about what 29.
Yes.
So it was interesting, challenging, but very rewarding.
Yes. So एउटा क्वेसन सोध्न चाहन्छु। अहिले हामीले यो दृश्य देखिरहेको छौँ, त्यो समयमा नगरकोट कस्तो देख्थ्यो भनेर होइन? तपाईँले चाहिँ अब यो क्वाइट अ भिजनरी, त्यो समयमा तपाईँले धेरै चिज देख्नु भएको थियो रहेछ। तपाईँले चाहिँ एक्ज्याक्टली मैले यहाँ एउटा होटल बनाएर चाहिँ को चाहिँ ल्याउँछु, को चाहिँ आउँछ भनेर के चाहिँ एउटा आश बोक्नु भएको थियो?
Yes, त्यो बेला यो होटल बनाउँदाखेरि इभन ट्राभल ट्रेडको मान्छेहरूले पनि Nagarkot is not really a far off destination, it's very near from Kathmandu नि। त्यो बेलाको के थियो भने नगरकोटमा बिहान 4 बजेतिर होटलबाट जान्थ्यो, ब्रेकफास्ट बक्स लिएर त्यही डाँडामा मान्छेहरू त्यहाँ गएर हेरेर ब्रेकफास्ट खाएर they come back. So the question was, why should someone stay there? So जब मैले उहाँहरूलाई चाहिँ if Nagarkot is near from Kathmandu, Kathmandu is also near from Nagarkot. So and that was the time. त्यो बेला चाहिँ if you remember 98तिर, 96 के अरे सरी 8 90sतिर वेस्ट मिडियाले साह्रै नेपाललाई चाहिँ नि गुड बाई स्याङ्ग्रिला भनेर म्यागजिनमा आएको थियो नि।
Of course. हो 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 हो।
अब हामीले त हाम्रो ट्यागलाइन नै च्यालेन्जिङ एकदम स्याङ्ग्रिला होइन, त्यो इमेजिङ त्यो ब्रान्डिङ थियो, तर चाहिँ नि साह्रै अट्याक गरेको थियो that Nepal is no more Shangri-La, यहाँको पल्युसनदेखि लिएर। So it was a kind of also challenge कि हेर you go 1 hour from Kathmandu and still it's so rural होइन। So all this challenge from family, challenge from home, and I think of course everybody thought that was madness, but I suppose entrepreneurship is all about madness.
Yes.
र अहिलेको अवस्था कुरा गर्दा चाहिँ अब अहिले कहाँ पुग्नु भएको छ त? How do feel अब अहिले, अब आजको दिनमा चाहिँ Club Himalaya the way is going, कहाँ छौँ हामीहरू?
I feel very happy.
हामी फोटो पनि हालेको छौँ बाई the way.
एउटा चाहिँ नि the very fact, अब lot of people say what is your biggest happiness or what is your biggest, biggest reward.
हजुर,
See that photo where it's all barren.
त्यही त। हजुर
Nagarkot is somewhere on the left ridge छ त्यो अहिले ब्यारन हो होइन।
हजुर।
सो त्यहाँ एकदम ब्यारन भएको कारण के छ, एकदम हावा आउने, पानी नभएको। So the biggest challenge was getting water. त्यो बेला पानी त्यहाँ हामीले चाहिँ नि 5 किलोमिटर माथिबाट आफैले ल्यायौँ। सो ल्यान्डको कस्टभन्दा पनि पानीको कस्ट बढी। र एउटा चिज के भयो भने त्यो जुन पानी हामीले माथिबाट ल्याउँदाखेरि त्यो पानी फोहोर पानी भनेर धेरै गाली पनि पाएँ।
ए।
अब होटलको पानी त कहाँ त्यहाँ ढल त छैन, तर यो जुन जति पनि हरियाली आयो नि त्यो होटलको चाहिँ जुन हामीले पानी ल्यायौँ त्यो पानीको किचनको पानी नै किन नहोस्, टोइलेटको पनि होस्, त्यो त मल पानी हो नि।
हजुर।
सो उतातिर अर्को हिलमा पनि it has become green at one एउटा एस्पेक्टबाट चाहिँ नि फोहोर गर्यो भनेर गाली पायो। मैले जहिले पनि भन्थेँ फोहोर पानी होइन, यो मल पानी हो, because this is all किचनको वेस्टको पानी, टोइलेटको पनि, except for the shower is
Of course.
Yeah.
thing. So the biggest rewarding was that barren hill looking green like this.
Yes, अहिले त लस फरेस्ट होइन, सबै अब ट्रिजहरू हो हो।
It looks like inside एउटा चाहिँ नि फरेस्टको भित्रै छ जस्तो छ नि। सो होटल त जहाँ पनि बनाउन सकिन्छ होइन, र धेरै जसो डेभलपमेन्ट गर्दाखेरि धेरै गाली पनि पाइन्छ, तर त्यसको चाहिँ नि जुन एउटा सस्टेनेबल टुरिज्म हामी भन्छौँ नि, one of the main aspect of sustainable tourism is environment.
हजुर।
Right.
How do we balance? किनभने development is always takes a toll on environment.
Right.
तर this we have proved that we can turn barren hill into lush green होइन। प्लस त्यो पहिला धेरैजनाले काठमाडौँको नेवारहरू आएर त्यहाँको तामाङहरूलाई डिस्प्लेस गर्यो भनेर पनि गाली पाएँ।
ए।
सो म भन्थेँ ब्यारन हिल भएर चाहिँ तामाङहरू बिचरा त्यहाँ कल्टिभेट गर्न नसकेर तल तल गइरहेको थियो।
So an unproductive land
हजुर।
Right.
became productive. किनभने खेतीको लागि त्यो जग्गा उचित थिएन, तर पर्यटनको लागि त that view was what was mattering.
हजुर।
So it was win win. अब मैले भने नि, हामीले त 42,000मा किन्दाखेरि त त्यो बेच्ने मान्छेलाई त्यो बेला त it was a killing.
Correct.
So ऊ तल गएर मेबी he माथिको 20 रोपनी बेचेर उसले 50 रोपनी किन्यो होला तल।
Right. ठिक हो।
नाइस। एउटा प्रश्न म अन्तिम जोड्न चाहन्छु होइन, मबाट चाहिँ अब त्यो समयमा तपाईँले भन्नुभयो त्यो एउटा फ्यामिलीको एउटा फ्यामिलीबाट पनि एउटा सेपरेट आइडेन्टिटी क्रिएट गर्छु, एउटा separate thing niche for myself भन्ने त्यो एउटा डिटर्मिनेसनले तपाईँले क्लब हिमालय सुरु गर्नुभयो। तर हालै त्यो समयमा पनि तपाईँको फ्यामिलीको त अरू प्रपर्टिजहरू पनि थियो होला, बिजनेसेसहरू होइन, त्यसमा चाहिँ कसरी चाहिँ तपाईँले आफ्नै लागि चाहिँ टाइम क्रिएट गर्न सक्नुभयो र कतिको चाहिँ फ्यामिलीको अझै अरू प्रपर्टिजहरूमा पनि रेस्पोन्सिबिलिटी चाहिँ जगल गर्नुपर्ने थियो, त्यसको बारेमा केही बताउन सक्नुहुन्छ?
सी, मेरो फ्यामिलीमा मेरो फादर is jewellery, शाक्यजहरू त बेसिकली ज्वेलरी, सुन चाँदीको हामी काम, असनमा हाम्रो पसल पनि थियो। मेरो uncle is a forester, Karna,
अनि फोटो पनि हाल्दैछौँ।
हजुर हजुर।
होइन। So I am the professional hotelier in the family. मैले होटल म्यानेजमेन्ट गरेको थिएँ पुसाबाट, त्यो पनि बाई एक्सिडेन्ट, किनभने त्यो बेला त if you want to prove yourself as a very capable student, you become doctor, engineer.
हजुर।
But by accident, किनभने I physically had a accident काठमाडौँमा, भेलोरमा एउटा इन्जिनियर भेटेँ जसले हे तेरो बाउले गेस्ट हाउस सुरु गरेको छ, त्यसैमा लाग न, this is the new thing. मलाई थाहा पनि थिएन होटल म्यानेजमेन्ट भनेर।
ए।
अनि त्यही त, so he introduced me to Pusa Institute, this gentleman. So it was a good accident, I think, because thank God I went there.
Yes.
पछि कर्णले पनि आफ्नो पेसा छोडेर त्यसैमा आयो। मेरो भाइ पाइलट, कजन ब्रदर पाइलट छोडेर पनि त्यसै पेसामा आयो।
Oh wow.
Whereas I learn hotel management and I didn't have to change my engineering भइदिए भए फेरि I also probably आउँथेँ होला।
हजुर।
सो त्यहाँबाट आइयो र त्यसकारण मेरो जिम्मा, हामी मेरो फादरको जिम्मा product development, Basant Shakya is the elder brother of Karna, my father.
right. हजुर हजुर।
Lot of people think Karna र म चाहिँ दाजुभाइ भन्छ, is my uncle actually.
Okay.
A.
So he was the product development, होइन। The second, marketing. Karna is good in marketing and I used to look after the management.
हजुर।
Okay.
Then Pusama, not only did I do hotel management, I also married a girlfriend I met in Pusa, who was also hotel management. So it was good.
Oh, perfect.
Okay.
Power couple.
So your question, how was my balance, was she was always there to back up, and that's very necessary, रहेछ,
हजुर। हजुर।
to have a woman behind you. So I was busy with finance and HR and all that, and she would be the behind playing the mother's role. कोही staff मसँग रिसाए पनि she would be very motherly and भएको त्यस्तै हो, जङ्गली छ, के गर्ने भनेर, you know how father and mother balances a family.
Yes. Yes. Softening things out. Yes. हजुर।
So she played that role. So it was a very, and that's, I think, probably what led to our success of 1, 2, 3 hotels.
Amazing.
Father was very good in, मेरो father not engineer, jeweler हो, तर jeweler भएको हुनाले I suppose he had an eye for decoration and construction. अब Karna has a gap, he knows how to deal with people and government काम गरे हुनाले उहाँको चाहिँ नि एउटा access to government and people, and I had the management background, and so did मेरो my wife Bindu. So I think four of us then that was, so I had the opportunity to look for other challenges.
Of course.
न त एक्लै भइदिए भए त्यो पनि गाह्रो हुन्थ्यो।
Oh.
र जहिले जस्तो कि अहिले पनि यो उमेरमा I'm still trying to do four more projects.
यसमा सेकेन्ड जेनेरेसनको कस्तो रोल छ त सर? अब यो
नै second generation, I think,
you have already done, तपाईँ यति धेरै प्रुभ गर्छ यति धेरै काम गर्छ, तर सेकेन्ड जेनेरेसन त आइरहेछ नि त अब होइन, तपाईँको फ्यामिलीमै तपाईँमै।
so I think I'm very lucky.
मेरो छोरा पनि फर्क्यो अमेरिकाबाट, मेरो छोरी पनि फर्क्यो, and they are helping me.
Okay.
In fact, they have taken over all the headache of management. That's why I have the leisure to look for new destination, new venues, new ideas. And अर्को एउटा के हुँदो रहेछ भने, if you know that there is going to be continuity. See, lot of people, धेरै मान्छेहरू रिटायर हुने कारण के छ भने, गरेर के गर्ने, यसलाई कन्टिन्यू दिने नै मान्छे छैन। सो मेरो चाहिँ नि अहिले जुन एउटा still having the spirit to do more is because I know even if I can't finish the whole building, there's somebody who will do it. And that is a very important motivation at this age रहेछ, 70मा।
हामी यो कुरा अझ गर्छौँ, हामी चाहिँ अब धेरै कुरा गर्नु छ। अब होटल व्यवसायबारे नै कुरा गर्न बाँकी छ, तपाईँको बारे कुरा गर्दा अझ बाँकी नै छ। तर हाम्रो एउटा छोटो ब्रेकको बेला भएको छ। अहिले हामीहरू एउटा छोटो ब्रेकपछि हाम्रो अतिथिलाई हामी फेरि फिर्ता लिएर आउनेछ। हेर्दै गर्नु होला the Fab Show.
Welcome back, फेरि पनि तपाईँहरूलाई स्वागत छ। हेर्दै हुनुहुन्छ the फ्याब सो। हामी टिकटक लाइभमा छौँ र अहिले हिमालय टेलिभिजनमा पनि र अवश्य तपाईँहरूले हामीलाई हेर्न सक्नुहुन्छ युट्युबमा पनि, होइन?
पनि
मिठो कुराकानी गफगाफ गइरहेको छ होटल इन्डस्ट्रीको बारेमा, पर्यटन क्षेत्रबाट र family business that has been passed through generations. हामी योगेन्द्रजीसँग छौँ अनि उहाँले कुरा जोड्दै हुनुहुन्थ्यो, अब अहिले चाहिँ सेकेन्ड जेनेरेसन अथवा नेक्स्ट जेनेरेसन त्यहाँ छ भन्दाखेरि चाहिँ आफ्नो अझै त्यो एउटा होपफुल होइन्छ that actually मेरो कुन काम, यो जे काम सुरु गरेको छ त्यो अगाडि बढाइदिने व्यक्तिहरू हुन्छन् भनेर, होइन? त्योसँग पनि म जोड्न चाहन्छु, पहिला अब 90sको हिसाबमा, अर्ली 80sको हिसाबमा जब तपाईँले टुरिज्ममा काम गरिराख्नु भएको थियो र अहिले काम गरिराख्नु भएको छ नि, कस्तो देख्नुहुन्छ देशको चाहिँ अब वर्कफोर्स, युथको पार्टिसिपेसन या इन्गेजमेन्ट टुरिज्म सेक्टरमा चाहिँ?
स्पेसली होटलमा अझ भन्नुपर्दा।
हजुर।
अब त्यो बेला वर्कफोर्सको के थियो भने, धेरै जस्तो होटेलमा काम गर्न आउने भनेको अलिकति स्कुल नगएकाहरू, होइन, एजुकेसन नै कमी भएकाहरू र सायद होटलमा काम गर्ने भन्ने नै एउटा ट्याबु पनि थियो, स्पेसली किचनमा जाँदाखेरि, होइन। युरोपमा सेफ भनेको is a very highly respected
Of course.
job. Presidents get up and give a standing ovation after a banquet. नेपालमा सेफ भनेपछि भान्से भनेर। सो हरेक क्षेत्रमा हाम्रो चाहिँ नि आउटलुक टुवर्ड्स वर्क त्यो बेला चाहिँ नि अलिकति भएको हुनाले त्यो बेला काम गर्नेहरू धेरै जस्तो यो होटल म्यानेजमेन्ट गर्ने भन्ने त सवालै थिएन। एउटा थियो हामी कहाँ सरकारी यो नाथम भन्ने। तर इभन मलाई पनि के लाग्थ्यो भने यो होटल म्यानेजमेन्ट पढ्नेहरू अलिकति बुजुर्ग हुन्छ, they will try and come and teach me how to serve wine from left or from right. They are too academic. And hotelma what one has to understand is it's not about whether you serve wine correctly or not. The bottom line is your body language, होइन। त्यसै कारण मैले पनि काठमाडौँ गेस्ट हाउसमा स्टाफहरू लिँदाखेरि ट्रेनिङको स्टाफ त अक्सर त म लिँदैन थिएँ, because उनीहरूलाई एउटा चाहिँ नि सेट नर्म्समा ल्याएको हुन्छ। I wanted to make my own cake भने जस्तो raw and tune it my way.
हजुर।
So because I was looking after the management, होइन। So one of the things of Kathmandu Guest House, lot of people, धेरैजनाले चाहिँ नि आज पनि काठमाडौँ गेस्ट हाउस भनेर कुरा गर्छ। हार्डवेयर त खास केही थिएन। We started 13वटा कोठाबाट सुरु गरे हो। हार्डवेयर चाहिँ नि मेरो फादरले भएको रहेको पाएकोलाई चाहिँ यताको उता राखेर बनाएको हो त्यो। तर what is more important is the software, is the man power. र त्यो बेलाको म्यान पावर साह्रै सोझो, होइन, तर अङ्ग्रेजी त परिजाओस्, नर्म्स पनि थाहा छैन, खालि एउटा यसो स्माइल जे गरे पनि यस सर।
हजुर हजुर। अँ।
त्यसले धेरै दुःख पनि पाइयो, because युरोपहरूले यस सर भनेपछि they mean यस। हाम्रो यस भनेको चाहिँ नि यस एन्ड नो, हाम्रो टाउको यसो हलाउँछ नि, यस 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 यस, होइन?
Yeah, could be anything.
हजुर।
So that was challenging, but then गेस्टहरूले चाहिँ they found it so cute के।
अँ।
र अहिले आएर चाहिँ नि जुन म्यान पावर छ अहिले, मेरो विचारमा most of them are very educated, होइन? अब त्यो बेलाको man power, they stayed for life,
Mm.
होइन?
Mhm.
So that was a big advantage. अहिलेको म्यान पावर, सर, मेरो त भिजाको लागि अप्लाई गरेको छु, any time it can come भनेपछि you're always constantly यति भिजा आयो कि के भयो भनेर सोध्नुपर्ने कि।
हो।
So that is the difference.
Mhm.
त्यो बेलाको म्यान पावरको they had their weaknesses, जुन कि they are very humble, very naive. अहिलेको they are more clever, अङ्ग्रेजी पनि बोल्छ, मोर प्रोफेसनल, होइन? तर you don't know how long they will stay,
हो, त्यो चाहिँ challenge छ।
so that's a big challenge.
र त्यो अब यो भन्दै गर्दाखेरि चाहिँ सरी भने जस्तै पहिले र अहिलेमा त ट्रेनिङ पनि सायद पहिले ट्रेनिङ अर्कै थियो, छँदै थिएन भने चाहिँ अहिले त अब त्यत्रो होटलहरू, सरी, त्यत्रो कलेजेसहरू छ, हस्पिटालिटीकै कलेजहरू नै थुप्रो छन् नेपालमा अहिले होइन, काठमाडौँमा त नभए बाहिर पनि छन्। त्यसले तर हो तपाईँले भने जस्तो बाहिर जानलाई गरे हो कि भन्ने पनि शङ्का चाहिँ आउँछ। तर मूलभूत रूपमा परिवर्तन त ल्यायो होला नि त। अहिले पनि अब यसो होटलहरूमा गयो भने, टप टप होटलमा गयो भने त प्रेजेन्टेसन गजब राम्रो छ अहिले, राम्रो सिकेर राम्रो ट्रेनिङ भएकै मान्छेहरू छन्। त्यसले कतिको इम्प्याक्ट गर्छ जुन किसिमको टुरिस्टहरू नेपालमा अहिले आइरहेछन्, त्यसले त्यो टुरिस्टलाई टार्गेटेड हिसाबले नै आइरहेछ त हाम्रो जनशक्ति अहिले, कि are we again over doing things?
होइन, अब एकातिर I'm complaining that अहिलेको man power is not stable in the sense उनीहरू चाहिँ नि एक दुई वर्ष मेन बेसिकली अहिलेको यङ जेनेरेसनहरू the whole process of thinking नै फरक छ कि। पहिलाको चाहिँ नि नुनको सोझो गर्ने भन्ने एउटा बाटै सायद ड्रिभन होला। मैले यहाँ मलाई चाहिँ नि सुरुवातमै यो साउले मलाई केही थाहा नपाएकोलाई गर्यो, त्यस कारण म बस्न पर्छ। You see the whole thinking process, I have to do, I am obliged. अहिलेको जेनेरेसन के छ भने चाहिँ नि अब त्यो बेला हामीहरूको स्टाफहरूसँग पनि ए we are family यताउता भन्ने कुरा गर्थ्यो। अहिले if I talk to my staff, A we should be like a family भन्यो भने, sir, I have my family, I give you my work, you give me my salary, thank you. Because that is for them, you are like my family भनेको is a very pretentious dialogue के।
Mm. Uh,
So there is this shift,
Right.
हजुर।
एउटा चाहिँ थिङ्किङ प्रोसेस। अब हाम्रो बेबी बुमरको thinking, then probably what comes baby boomer, Gen
Millennials, huh?
Millennials होला,
Millennials,
millennials, my छोरा,
x,
and then Gen Zs,
I think you're millennials,
म एक्स परेँ,
Gen X होला.
Gen X
जेन एक्स परेँ,
Gen X,
भनेपछि after boomer
जेन एक्स पछि millennial हुन्छ जस्तो
Millennial, Millennial, yes.
millennial, होइन?
लाग्छ। next Millennial पऱ्यो, म एक्स परेँ, sir त्योभन्दा माथि।
Then the Gen Z. So three generation हो, ग्रेट।
हजुर।
अहिले पछि जेन जीको पनि कुरा अलिकति त्यो बेला
जे अब जेनजी होइन।
अँ।
आउँदैछ अहिले।
सो I think यो क्वेसन, यो जुन प्रोडक्सन अफ म्यान पावर जुन कलेजेसहरूको it's very good. सायद नेपालको ओभरसिज म्यान पावरमा I won't be surprise, पहिला चाहिँ नि हाम्रो ओभरसिज म्यान पावरमा सेक्युरिटीमा बढी थियो।
Mhm.
I think अहिले हस्पिटालिटी हेज टेकन ओभर जस्तो लाग्छ। हाम्रो हस्पिटालिटी, हाम्रो होटेल, सिप्सहरूमा, हस्पिटल्सहरूमा यति नेपालीहरू र फेरि बाई नेचर नेपालीहरूको ब्रिङ्गिङ अप नै अलिकति हँसिलो, अलिक मिजासिलो, होइन? मैले भने नि अब टेक्निकली जुन हस्पिटालिटीमा लेफ्ट राइटमा सर्भ गर्न पर्ने त्योभन्दा पनि which is very very important, र सायद त्यसै कारण Nepali are doing so well in hospitality because the way the body ल्याङ्ग्वेजदेखि नै very simple
Right right
Mhm, mhm.
भएको हुनाले। सो यो जुन ट्रेनिङ कलेजेसहरू आयो होला, उनीहरूले नेपाली होटेललाई मात्रै नगरिकन विदेशमै जाने, तर I think why not, if they get an opportunity, I'm okay.
हामी ब्रेकमा जान्छौँ सर फेरि। अब फेरि त्यसपछि अब अलिकति अरू कुरा गर्नु छ भने अलिक माहौल पनि त्यस्तो छ Lex होइन, त्यत्रो तोडफोड पनि भएको छ नि, त्यसमा के भयो इम्प्याक्टहरू विभिन्न कुराहरू बाँकी नै छ।
Mhm. हजुर।
तर अहिले हामीहरू एउटा छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि हामीहरू गेस्टलाई लिएर हामीहरू फिर्ता आउने नै छौँ। हेर्दै गर्नुहोला the fab show.
फेरि पनि स्वागत छ तपाईँहरूलाई द फ्याब सोमा। हेर्दै हुनुहुन्छ हामीलाई हिमालय टेलिभिजनमा र टिकटक लाइभमा पनि। यदि तपाईँहरूलाई टिकटक लाइभ हेरेर इन्जोय गरिराख्नु भएको छ भने अवश्य प्रश्न लेख्न नबिर्सिनु होला र रिपोस्ट पनि गरिदिनु होला, सो तपाईँको फिडमा पनि अझै अरू साथीहरूले हामीलाई हेर्न सक्नुहुन्छ भनेर। हामी आज होटल व्यवसाय, टुरिज्म सेक्टरको बारेमा धेरै कुरा गरिरहेको छौँ, स्पेसली एस होटल्स ग्रुपको बारेमा, क्लब हिमालय होटल एम्बेसडरको बारेमा हामी योगेन्द्रजीसँग छौँ आजको सोमा चाहिँ। अहिले चाहिँ अब यो अहिले प्रेजेन्ट कन्टेक्समा कुरा लग्नु चाहिरहेको छु। हालै हामीले धेरै न्युज सुनिरहेको छौँ होइन, कतिको इम्प्याक्ट भइरहेको छ स्पेसली स्टार होटलहरूको लागि चाहिँ यो सेप्टेम्बरको जेनजी प्रोटेस्ट पश्चात चाहिँ।
त्योभन्दा अगाडि पनि चैत पनि भएको थियो।
हजुर, अनि अब actually you are the perfect person to ask होइन, हाम्रो यो इन्डस्ट्रीमा कति धेरै सक्स, कति धेरै ट्रिगर्स र मोसन्सहरू फिल भएको छ र अहिलेको समयमा चाहिँ यो जुन गएको 2 महिनाको इभेन्ट्सहरूले चाहिँ कस्तो प्रभाव पारेको छ तपाईँकै आफ्नै बिजनेसलाई पनि र टुरिज्म सेक्टरलाई एज अ होल, तपाईँको पर्सपेक्टिभमा?
हो,
यो जुन जेनजी आन्दोलनले I think one of the biggest target भएकै होटेल्सहरू नै भयो। 25 अरबको एस्टिमेट गरेको छ कि अरे। अब काठमाडौँमै हिल्टन, हायात, ठाउँ ठाउँमा आर्जनी भयो, पोखरामा होइन, ठाउँ ठाउँमा।
पोखरामा।
सो त्यो चाहिँ नि साह्रै नै it's a loss, not just होटेलियरको मात्रै नभइकन त्यो चाहिँ नि bank, because most of the hotels are funded by banks. ब्याङ्कको लस भनेको फेरि जनताकै लस हो, कन्ट्रीकै लस हो। So definitely something that was not very appreciable भयो। अब त्यो कसले गर्यो, जेनजीले गर्यो कि घुसपेटले गर्यो, that's another part होइन।
हजुर,
सो अनफोर्चुनेट यो भयो र it did send a kind of a shock wave. Hyatt भनेको पनि, हिल्टन भनेको पनि इन्टरनेसनल चेन भयो होइन। तर let's look at the other side, Gen Z movement. So your question, how bad was the impact? Fortunately जेनजीको चाहिँ नि जुन लाइटनिङ किसिमले आयो र गयो होइन, सो त्यही मुभमेन्टकै कारणले पर्यटन खस्की खसेन भन्दाखेरि त्यो मुभमेन्ट जुन किसिमले नेपालले 3 दिनभित्र 4 दिनभित्र एउटा गभर्मेन्ट फर्म गर्न सक्यो, कन्स्टिट्युसनलाई चाहिँ नि उसले चाहिँ नि सम्हालेर राख्यो, because internationally नै यो चाहिँ कु नै हो कि भनेर पनि शङ्का, and internationally people don't like coup
चेन्जै आयो। Of course,
होइन। र जुन अब domestically there are lot of problems है, तर इन्टरनेसनल मेसेजको म कुरा गरिरहेको छु, किनभने म कुरा गर्ने त बाहिरकै मान्छेहरूसँग हो।
of course,
उनीहरूको चाहिँ नि जुन किसिमले रिबाउन्ड गर्यो पोलिटिकली, it showed हाम्रो नेपालीको political maturity.
right,
Internally we feel we are most immature with democracy, तर इन्टरनेसनली 3-4 दिनमा कहीँ पनि संसारमा नभएको it become a news है।
right.
र जुन जेनजीको र नेपालको flag, every movement, Gen Z movement, any movement against corruption, that flag and Nepali Gen Z has come into the limelight. र again this sounds a little not so good कि जेनजी मुभमेन्टले चाहिँ नि हाम्रो प्रचार प्रसारमा हेल्प गर्यो भनेर भन्दाखेरि people may look at it, यत्रो जलिरहेछ, यसले चाहिँ प्रचार प्रसारलाई एप्रिसिएट गरिरहेछ भन्ला। But the fact is yes, because the very fact हामीले चाहिँ इन्टरनेसनल मिडियामा त्यो कभरेज पाउनु, किनभने हाम्रो पोजिटिभ न्युजले कभरेज कहिले पनि पाउँदैन, नेगेटिभ न्युजबाटै चाहिँ पोजिटिभ फेरि न्युज छ यो।
हजुर।
र सेप्टेम्बरमा अलिकति फ्लाइटहरू डिस्टर्ब भयो, अलिकति भयो होला, तर यति छिटो भयो र यति नर्मल सी देखियो बाहिर। अब हाम्रो भित्रै इन्टरनल त धेरै हामीले सुनिरहेछौँ। So people think, wow, Nepal, they are really nice people, within 3 days everything is back to normal. Cancellation त्यति हुनु पाएको छैन।
ए, यसो म सोध्न चाहेँ सरलाई, जस्तो अहिले पनि होटलहरू त छन्, अब जस्तो देशभरिका होटलहरूमा टुरिस्टहरू आइरहेकै छन्, क्यापासिटी राम्रै छ, फेरि अहिले त टुरिज्म सिजन पनि भयो भन्ने कुरा तपाईँले मात्र भन्नुभएको छ, अरूबाट आइरहेको छ होइन? त तपाईँको विचार चाहिँ के, is that because जस्तो यो फाइभ स्टार होटल, स्टार होटल भनौँ न, हाई पेइङ टुरिस्टहरू हो नि त। सो उनीहरूलाई चाहिँ के डर कमै भएको हो त नेपालमा चाहिँ? It's actually fine, आउन सकिन्छ भन्ने डरै कम भएको कि यहाँका टुरिस्ट अपरेटरहरूले अलिकति पुस त्यही हिसाबले गरेको हो, which is true भनेर जस्तो मलाई सोध्नु मन लाग्यो कि यहाँको टुरिस्ट अपरेटर पनि एकदमै अग्रेसिभली गएको हो कि होइन, त्यो आउने टुरिस्टहरू नै त्यही किसिमको रेजिलियन्ट टुरिस्ट छन् हाम्रो नेपालमा आउने?
होइन, हाम्रो ट्राभल ट्रेडका मान्छेहरूले पनि विभिन्न खालको Nepal is back to normal भन्ने, I'm in Nepal भनेर पोस्ट गर्ने, इन्डस्ट्रीले आफ्नै किसिमले एउटा प्ले गरिरहेछ होइन। तर चाहिँ नि यो जुन डाक्टर साहबले सोध्नुभयो नि कि is this because of effort that tourist are coming or is it because हाम्रो आउने टुरिस्ट नै काउबोय, हाम्रो आउने नै काउबोयहरू हो कि?
बाहिर देखेको हिसाबले न्युज स्युजबाट भन्नु खोजेँ मैले।
Actually if you look at it, नेपालमा आउने टुरिस्ट को हो त भन्दाखेरि एडभेन्चर हो। तपाईँले फाइभ स्टारको भन्नुभयो नि, फाइभ स्टारमा एसियन्सहरू बस्छ, चाइनिज, इन्डियन, इभन नेपालिज।
हो, स्टारमा।
अहिले फाइभ स्टारको मा पनि चाहिँ नि भोज यो 60% is Nepalese income, banquets, 40% is room income होइन।
हजुर।
इभन फाइभ स्टारमा चाहिँ नि नेपालीले बचाइरहेछ। So domestic tourism has ever since COVID, domestic टुरिज्मले यति होटेललाई बचायो नै भन्छु म होइन, र that is a big chunk होइन।
Okay. ओके.
सो यो जुन अहिले नेपालको टुरिस्ट, हामीले चाहिँ जुन टुरिस्ट भन्दा साथै we think of the white people नि होइन।
हो।
सो उनीहरू त वास्तवमा they are coming here for a story के, and the story is the challenge.
Okay.
किनभने नेपालबाट के स्टोरी उनीहरूलाई चाहिँ नि वुड बी इन्ट्रेस्टिङ यिनीहरूको डाइनिङ टेबलमा भन्दाखेरि, I went to Nepal, oh my God, I got sick, I got stuck in Lukla, I had dal bhat, you know that Nepalese food for so many days. Everybody is watching, wow, such a courageous chap, भन्ने।
हो।
So they come here for the challenge.
Okay.
र त्यो हिसाबबाट हाम्रो यो जुन माओवादीको द्वन्द्वकालीन पनि मा टुरिस्ट त आइ नै रहेको थियो नि।
Oh, right. हो।
So I call our Nepalese tourist cowboys के। They come to see, they come for challenge and they want a story होइन।
Okay.
र I'm talking about specially Europe र अमेरिकन Tourist.
Yes.
Right.
र त्यो चङ्क हामीले 5 लाखबाट कहिले पनि उनीहरू यहाँ द्वन्द्व भए पनि आउने, यहाँ सबै ठिक छ भने पनि त्यति मात्रै आउने के।
ए
जुन हाई क्लास टुरिस्टको तपाईँले कुरा गर्नुभयो नि, अथवा हाई पेइङ भनौँ न, high class नभनौँ, because even if somebody is paying low and if he is contributing to local economy, I think he is more important than high paying जस्तो लाग्छ मलाई होइन।
right. हो, high class, high paying, high paying, high paying. Right, fair enough.
त्यस कारण चाहिँ हाई पेइङ टुरिस्टहरू चाहिँ अझ पनि नेपालमा अब कस्तो कस्तो स्टुपिड क्वेसन सोध्छ, तपाईँले पनि पढ्या होला, do have coffee in your country भन्छ।
हो,
You know, they think we are so primitive होइन।
हजुर।
हजुर,
हुन त अहिले सोसियल मिडियाले धेरै यो कम्युनिकेसन त्यो भयो।
सिकाएको छु।
सो त्यही कारणले चाहिँ नि यो जुन अहिले यो रिबाउन्ड गरेको, is it because of the industry or is it because the tourist themselves are let's go and see what is the Gen Z is doing भन्ने खालको हो भने पनि that is also there.
हजुर हजुर, okay Okay,
So I think
both हुनसक्छ। हामीहरू अझ कुरा बाँकी नै छ, अब लास्ट लास्टतिर आयौँ, तर हामी ब्रेक बाँकी छ। ब्रेकपछि फेरि लास्ट सेगमेन्ट जान हामी जान्छौँ र अहिले हामीहरू एउटा छोटो, फेरि पनि एउटा छोटो ब्रेक, व्यावसायिक ब्रेक लिन्छौँ। त्यसपछि द फ्याब सोमा तपाईँहरूलाई फेरि फिर्ता ल्याइहाल्छौँ। हेर्दै गर्नु होला हामीलाई।
Welcome back to the Fab Show. तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा र टिकटक लाइभमा पनि। यस्तो राम्रो कुराकानी भइरहेको छ आज हाम्रो होइन होटल इन्डस्ट्रीको बारेमा, टुरिज्मको बारेमा। तपाईँबाट धेरै राम्रो इन्साइटहरू पनि पाइरहेको छौँ, जुनमा चाहिँ specially I agree, I think अहिले चाहिँ स्पेसली वेस्टको कन्टेक्समा चाहिँ मान्छेहरूले चाहिँ त्यो एउटा कथा लिएर फर्किन चाहेका छन् अनि उहाँहरूलाई चाहिँ नेपाल जस्तो देशमा चाहिँ उहाँहरूले त्यस्तो कथा पाउनुहुन्छ जुन सायद अरू देशबाट चाहिँ पाउनु हुँदैन थियो होला होइन। त्यस्तो आन्दोलन पछाडि, त्यस्तो रेभोल्युसन पछाडि म नेपाल गएर आएँ, देखेँ, यस्तो रहेछ भन्ने खालको उहाँहरूले त्यो टिप्पणी लग्दाखेरि त एक्ज्याक्टली, तर पनि गाउँघरमा त यस्तै थियो भन्ने खालको होइन, त्यस्तै पनि उहाँहरूको स्टोरी झन् हाइलाइट गरिदिन्छ नि त।
चलिरहेको सहर तोडफोड होइन,
त्यो गरेर चाहिँ मलाई त्यो पर्सपेक्टिभ राम्रो लाग्यो। र तपाईँले अगाडि भन्नुभएको पनि एक्चुली जति नै डिस्ट्रक्सन, जति नै अब च्यालेन्जेस आए तापनि त्यो जेनजी एन्ड र what it meant for anti करप्सनको कारणले अगाडि आएको हो नि त त्यो आन्दोलन चाहिँ। अनि त्यस्तै चाहिँ होपफुली नेगेटिभले एउटा पोजिटिभ पनि ल्याउँछ होला, होइन?
यसपछि होटल व्यवसायमा। र यसमा म तपाईँ सोध्न चाहेँ, लेक्सको कमेन्ट, उसले राम्रो कमेन्ट गर्यो, यसमा मैले सोध्न चाहेँ कि सर, अब नेपालमा अब त अहिले होटल त बने, अहिले मैले तपाईँसँग बिहाइन्ड the scene पनि कुरा गरेको थिएँ, होटलहरू त बनेको बनाइ छन् नि त, टुरिस्ट पनि आएको आएकै छन्, तर हामीसँग जुन काठमाडौँ मात्र होइन, काठमाडौँ बाहिर पनि थुप्रै ठाउँमा स्टार होटलहरू बन्दै गएर छ, थपिँदै गएर छन् र रियली नाइस होटल्स। ती होटलहरू के के सोचेरै के फोरकास्टिङ गरेर बनाएको छन् कि होइन, अब बनाऊ let's see what happens भनेर बनाएको छन्? तपाईँको आँखामा के छ? Can we room occupancy fill गर्ने गरेर नै बन्यो, प्लानिङ गरेर बनेको होटलहरू छन् अहिले नेपालमा?
I think we Nepalese never plan.
Okay.
We always put the cart before the horse. हाम्रो जिन्समै त्यही छ। टु the extent एकताली यो के अरे इजरायलीहरूले they came to Nepal to find out how, because Nepal is best in crisis management रे के। फेरि क्राइसिस नगएको कर नेपालीहरू सर्नु पनि सर्दैन, जे पनि लास्ट मिनटमा, अनि लास्ट मिनटमा फेरि हुँदैन जस्तो लाग्छ, घारघुर गरेर गरिदिन्छ। सो त्यो हाम्रो जिन्समा भएको होला। सो यो जुन नेपालीहरूले जुन होटेलहरू एकदम बनाएको बनाएकै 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 किन भयो भन्ने प्रश्नमा I have to take you back to 2011, होइन?
Okay.
त्यो पछि भएको हो यो युफोरिया, जुन होटेल बनाउने युफोरिया। एक त हामीहरू नेपालीहरूले त्योभन्दा पहिला पनि मलाई श्याम पाण्डेले भन्थ्यो, स्याङ्ग्रिलाको ओनर, उहाँ बित्नुभयो, जहिले पनि जोक गरेर हाँसेर, he was a big big joke गर्ने उहाँ, योगी मैले त होटल कसरी बनाएँ थाहा छ? यसो म होटल हेर्थेँ, वाह क्या मजा यार, मैले पनि एउटा होटल बनाउनु पाए कस्तो हुन्थ्यो। थाहा थिएन रे त्यो होटलभित्र के के हुन्छ, कस्तो हुन्छ, कति त्यसमा लगानी हुन्छ, यसो हेरेपछि वाह भनेर चाहिँ बनायो भने जस्तै धेरै जस्तो होटेलवालाले होटल बनाएको विदाउट फिजिबिलिटी रिपोर्ट नै हो। हामीहरू गट फिलिङमा जान्छौँ अथवा चाहिँ नि त्यो युफोरियामै हामी चाहिँ नि बनाउँछौँ सुरुदेखि नै, होइन? हामीले कहिले पनि अब हामी यो किसिमको बनाउँछु र यसरी ल्याउँछु यसरी भनेर जुन प्लानिङ नगरिकन अब हिप्पिजहरू आयो, झोछे बन्दै गयो, हिप्पिजहरू खतम भयो, ठमेल आयो, होइन? अलिअलि त्यो हो, तर बजेट त्यो पछि एसियन्सहरू अलि बढ्न थाल्यो, फेरि अलि ठुलो 3-4 स्टार होटल आयो। त्यही कारणले अहिलेको जुन होटलको ग्रोथ पनि त्यही आधारमा बन्या हो एउटा।
Okay.
दोस्रो कुरो के भयो भने 2011मा सडनली हाम्रो 25 वर्षसम्म 5 लाख भन्दा हामी, मैले भने नि अघि, त्योभन्दा पहिला 2000भन्दा पहिला चाहिँ नि we were always focusing on tourist भन्दाखेरि वाइट। त तपाईँहरूले सुन्नु पनि भएको होला, होटेलवालाले मैले इन्डियन राख्ने, चाइनिज राख्ने, नेपाली त परिजाओस्, नेपाली बस्ने होटेल इन्डियन बस्ने होटल भनेको त्यो लो क्लास भयो, कुइरे बस्ने भने हाई क्लास भयो, त्यो युफोरिया थियो हामीमा, होइन? तर 2011मा we focus on two countries, India and China, र त्यो पछि स्वाट्टै 3 लाख बढ्या, 10 लाख भएन। त्यो बढेपछि ब्याङ्कले पनि के भन्न थाल्यो भने चाहिँ नि त्योभन्दा पहिला ब्याङ्कले होटलमा लगानी गर्न बन्द गरेको थियो। You see, and then there are certain kind of business people, उहाँहरूको ब्याकग्राउन्ड हेर्नुभयो भने उहाँहरू पस्मिनाको एक्सपर्ट पनि थिएन, तर they invest in pashmina गार्मेन्टमा, wherever bank will give loan they invest there.
I see.
त्यो group of businessman came in, होइन, because they invest where the banks give.
Yes.
अब what is their formula I don't know, don't ask me that, they have their own formula. अब why I'm not building 5-4 stars? अहिले newcomers are building 3, 4, 5 stars at one time. So either I'm stupid or there is something that scares me from growing so fast.
हजुर।
अब हाम्रो 50 इयर्समा we have all together दुईवटा फ्यामिली मिलेर मेबी 10 होटेल्स होला। अहिले people are building 4-5 hotels and 5 star hotels at one time,
Wow.
होइन? अनि मेरो अनुभवमा होटेलको लगानी भनेको 5% रिटर्न हो। It's a very high investment, slow return.
Right.
अब 10% ब्याङ्कको इन्ट्रेस्ट छ, 5% रिटर्न भयो भने किन गर्थेँ, तर गरिरहेछ। तर होटेलको अर्को चाहिँ नि the silent feature is real estate value के।
Yes.
So अहिले होटेल बनाउने जो ट्रेडिङ मनसाय भएहरूले, for them you build a hotel to even sell गर्नलाई तयार।
Ah.
Whereas I'm not ready.
Yeah.
Ah.
I'm not just an investor in hotel. Hotel is my passion.
Mm-hmm.
I don't think I can ever sell the hotel I build
Ah.
because so much is my thing, होइन? सो त्यो कारणले पनि अहिले चाहिँ नि त्यो जुन डर त्यो कम भएको हो, किनभने अहिले 12 लाख टुरिस्टहरू आएको छ, तर 35 लाखको हाम्रो क्यापासिटी छ।
Mm-hmm. Mm-hmm.
Wow.
Fortunately the डोमेस्टिकले धेरै हामीलाई टेवा दिएछ नेपालीहरू गर्नेले।
हजुर।
सो I hope यो जुन overgrowth is another big problem, which is another issue.
एउटा क्वेसन जोड्न चाहन्छु। अब हामीले होटेलहरूको कुरा गऱ्यौँ र अहिलेको समयमा कस्तो खालका प्लेयर्सहरू एन्ट्री गर्नुभएको छ भनेर। अब हामीले एभ्री लेभलमा नै धेरै एन्ट्री भएको देखेका छौँ, तर गएको एटलिस्ट 5-6 वर्षमा चाहिँ कति धेरै चेन होटेलहरू पनि आएका होइन, विदेशी फ्रेन्चाइजहरू आएका देखेका छौँ। त्यस्तै चाहिँ कतिको अप्ठ्यारो या सहज पारिरहेको छ स्पेसली लेगेसी होटेल ब्रान्ड्सहरू होइन, तपाईँहरूको होटेल ग्रुपहरू भयो र अन्य विभिन्न होटेल्सहरू जुन चाहिँ अब काठमाडौँमा पहिल्यैदेखि सर्भ गर्दै आएका छन्, यो चाहिँ तपाईँले कसरी देख्नुहुन्छ यो कम्पिटिसनलाई अथवा यो बाहिरको ब्रान्ड्स एन्टरिङ नेपाल?
अब बाहिरको ब्रान्ड जुन आयो, टु अ सर्टन एक्सटेन्ट कन्ट्रीको एउटा प्रमोसनमा ओ हायात छ, हिल्टन छ, होइन, यहाँ थुप्रै ब्रान्डहरूको चाहिँ नि आउँदाखेरि ब्रान्ड आएको भनेको, ब्रान्ड होटल भनेको एकदम भेरी वेल अपरेटेड, हाइजिन भएको एउटा कन्फिडेन्स बिल्डिङ आफ्नो ठाउँमा होला। तर स्पेसली युरोपियन र अमेरिकन्सहरू they don't want to stay in brand hotels as far as I know. They want to experience Nepalese.
हजुर।
So त्यसमा पोजिटिभ पनि छ, त्यसमा चाहिँ नि नेगेटिभ पनि छ। Of course, Shangri-La Hotel was a family run hotel, it's now going to brand. Everest Hotel जुन थियो, it was a brand hotel, Sheraton थियो, it became now local. Soaltee was a brand hotel, होइन,
Mm-hmm.
इन्टरकन्टिनेन्टलसँग थियो, के अरे हाम्रो ओबरोईसँग थियो, लास्टमा हायात के अरे यो
हजुर।
Crowne Plaza.
Crown Plaza थियो। It has become now a local brand, होइन?
Right.
सो युरोपियन अमेरिकनहरू अहिले चाहिँ उल्टो छ, नेपालमा आएर they don't want Carlsberg, they want Gorkha beer, Everest beer,
Yes.
Barahsinghe.
Barahsinghe, होइन? सो लोकल ब्रान्ड नै उनीहरूले चाहिन्छ।
Oh.
तर फेरि एसियन्सहरू we are a little bit more brand conscious. अहिले ब्रान्डको पैसा तिरेर किन्ने भनेकै चाइनिज, इन्डियन यसो गरेर चाहिँ नि बस ह्युगो बसको देखाउनु पर्ने, होइन, यसो गरेर रोलेक्स देखाउनु पर्ने, होइन?
हजुर। Good point, yeah.
So will local hotels die out? No. Of course हामी पनि क्वेसन गर्छौँ, ए हामी पनि ब्रान्ड गर्नुपर्ने हो कि के हो? सो I think हाम्रो नेपालको जुन चाहिँ नि सुरुवात त यो युरोप अमेरिकैबाट भएको हो नि
Right.
होला।
Right.
हाम्रो टुरिस्ट भन्दाखेरि व्हाइट व्हाइट भन्ने हाम्रो व्हाइट फोबियाको कारण त्यही त हो नि, होइन?
हजुर, हजुर।
सो त्यो रहेसम्म चाहिँ नि लोकलले चाहिँ नि I think need not worry. So we have said look, we will keep on doing. र अहिलेसम्म चाहिँ नि त्यो ब्रान्डहरूले आएर हाम्रो भागमा चाहिँ नि खाएको हामीले महसुस गरेका छैन।
नाइस.
तर उनीहरू पनि यो पहिलाको brand has become unsuccessful, if you remember.
Mm-hmm.
Sheraton यहाँबाट भागेकै हो,
हो।
किनभने उनीहरूले नयाँ हाई पेइङ ल्याउन सकेन।
Mm-hmm.
So they were competing with us, they were taking our man power,
हजुर।
होइन, they were taking our guest. त्यो नहोस्, उनीहरूले आफ्नै म्यान पावर प्रिपेयर होस्, आफ्नै
हजुर।
यो हाई पेइङ ल्याओस्।
सर, अब कुरा गर्नु धेरै कुरा गर्न मन थियो सर। आज it's even amazing guest आज हाम्रो लागि एकदम धेरै कुरा हामीलाई धेरै इन्साइट्स पनि आयो, आज धेरै कुरा सिक्ने मौका पनि पाइयो।
Of course.
तर के भने समय हाम्रो साथी कहिले पनि हुँदैन सर। यो सोमा it's runs के, तपाईँसँग कुरा गरेर जस्तो कि रन्स कि। र सरलाई एकदम thank you so much आज सोमा आइदिनु भएको।
Of course. It was my pleasure and thank you, because I think it was the question that came was so interesting, then the answer becomes interesting.
Yes. We are both very interested in travel, hospitality, good experiences, होइन?
दुवैजना छौँ होइन interest.
त्यही भएर पनि हामीलाई धेरै खुसी लाग्यो है।
Absolutely,
Thank you.
Thank you
thank you so much sir.
Thank you.
so much.
Thank you so much.
यति भन्दै अब हामीहरू यो कार्यक्रम आजको लागि हामीहरू यही विसर्जन गर्छौँ। तर आजपछि हामी प्रोग्राम आउनु नआउने भन्ने होइन, फेरि भोलि हामीलाई हेरेर नभुल्नु होला। र हामी program every week Thursday, Friday, Saturday, Sunday, Monday हामीहरू प्रोग्राम चलाउँछौँ। विभिन्न समयमा हुन्छ, त्यो तपाईँले हामीलाई पत्ता लगाउनुपर्छ कहिले भनेर भन्दै यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हाम्रो गेस्टलाई पनि धन्यवाद दिएँ। लेक्स र म यहाँबाट बिदा हुन्छौँ। Have a good day, have a good evening, have a good night. नमस्कार।
नमस्ते।
The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.